पछिल्लो समय सहरमा विभिन्न पेसा व्यवसाय गरेका व्यक्तिहरूलाई थकाइ र तनावबाट मुक्त हुनका लागि होमस्टेमा गएर स्थानीय कला संस्कृतिसँगै रमाउने चलन बढेको छ। त्यसैलाई मध्यनजर गर्दै होमस्टेको प्रचार प्रसार र व्यवस्थित गर्नका लागि नेपाल पर्यटन बोर्ड र गाउँ पर्यटन प्रवर्धन मञ्च बिठोपले पोखरामा होम स्टे मार्टको आयोजना गरेको छ।
विभिन्न वेशभूषामा सजिएर झाँकीसहितको र्याली पोखरामा आयोजित होमस्टे मार्टको पूर्व सन्ध्यामा निकालिएको हो। नेपाल पर्यटन बोर्ड र गाउँ पर्यटन प्रवर्धन मञ्चले पोखरामा शुक्रबारदेखि सञ्चालन गरेको होमस्टे मार्टमा गाउँ गाउँबाट आएका सहभागीले यो झाँकी निकालेका हुन्। कास्की सहित आसपासका जिल्लाका 23वटा सामुदायिक होमस्टे सञ्चालकहरूले होमस्टे मार्टमा सहभागिता जनाउनु भएको थियो।
होमस्टे सञ्चालन गर्ने साथीहरूलाई एजुकेट गर्ने, कसरी अब होमस्टेबाट फाइदा लिन सकिन्छ, के गर्दा राम्रो हुन्छ भन्ने हिसाबले उहाँहरूलाई अलिकति ज्ञानको आदान प्रदान गराइदिने।
नेपाल पर्यटन बोर्डसँगको सहकार्यमा होमस्टेमै पुगेर प्रशिक्षण तथा अनुभव आदान प्रदान सहित प्रवर्धनात्मक कार्यक्रम आयोजना गरिएको गाउँ पर्यटन प्रवर्धन मञ्च कास्कीले जनाएको छ। सहभागी होमस्टे सञ्चालकले कार्यक्रमबाट पर्यटन आगमनमा वृद्धि हुने विश्वास लिएको बताएका छन्।
कतिपय मान्छेहरूलाई चाहिँ नि कहाँ कस्तो होमस्टे छ, कसरी चाहिँ सञ्चालन भइरहेछ भन्ने कुराहरू थाहा छैन। यसले गर्दाखेरिमा अब यसबाट चाहिँ नि मानिसहरूले चाहिँ थाहा पनि पाउँछन् र पर्यटकहरू पनि बढ्न सक्छन् भन्ने चाहिँ मलाई लाग्छ।
होमस्टे मार्टमा होमस्टे सञ्चालन सम्बन्धी प्रशिक्षण, अनुभव आदान प्रदान र प्रचार प्रसार गरिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा इन्द्र पौडेलका साथ बसन्तराज अधिकारी, पोखरा।